नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामायिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता प्रवक्ता पम्फा भुसाल। कार्यक्रमका दौरान तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। मुलुकमा पछिल्लो पटक आश्चर्यजनक ढङ्गले वाम गठबन्धन तयार भएको छ। एमाले, माओवादी केन्द्र र नयाँ शक्तिबीच पार्टी एकीकरणको तयारी समेत भइरहेको छ। यसलाई नेपालको इतिहासमा एउटा ठूलो परिघटनाका रूपमा हेरिएको छ। प्रतिक्रिया स्वरूप नेपाली कङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धनको तयारी पनि सँगसँगै भइरहेको छ। दुई ठूला वाम शक्तिबीचको सहकार्यले सत्ताको नेतृत्वकर्ता दल नेपाली कङ्ग्रेसलाई दबाब परिरहेको छ। उसले माओवादी केन्द्रले आफूलाई धोका दिएको बताइरहेको छ। किन, कसरी र केका लागि वाम गठबन्धन बनेको हो? आज हामी गठबन्धनको एउटा प्रमुख शक्ति माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसालसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भुसालजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, अभिवादन।
नेपालमा माओवादका नाममा साम्यवाद स्थापना गर्ने जुन रोमाञ्चकारी सपनाका साथ एउटा अभियान सुरु भएको थियो, नेकपा एमालेसँगको एकीकरण गर्ने निर्णयसँगै यसलाई औपचारिक रूपमा विसर्जन गरियो भन्यो भने के हुन्छ?
बिल्कुल होइन, बरु त्यो बाटोतिर यो लक्षित छ। अहिले माओवादी केन्द्र र एमाले बीचको एकता तत्कालीन एउटा सत्ता समीकरणसित मात्रै सम्बन्धित छैन, सत्ता केन्द्रित मात्रै छैन। निश्चितै रूपमा यो तत्कालका हिसाबले राजनीतिक स्थिरताका निम्ति अलि बलिया राजनीतिक पार्टीहरू हुन् भन्नेसित छ र क्रमशः देश दुई दलीय राजनीतिक उसमा धारमा जाँदैछ, कम्युनिस्टहरू एकातिर, गैर कम्युनिस्टहरू एकातिर गरेर। यो तात्कालीन एउटा कारण हो।
हजुर
तर यसको रणनैतिक लक्ष्य भनेको अब समाजवादको आधार तयार पार्ने, संविधानले नै उल्लेख गरेको समाजवाद उन्मुख भनेर जुन ढङ्गले उल्लेख गरिएको छ संविधान त पनि, र हामी क्रान्तिकारी कम्युनिस्टहरूको ध्येय नै समाजवाद साम्यवाद भएको भएर अब 21औं शताब्दीमा नेपालबाट समाजवादको एउटा नयाँ मोडेल विकास गरेर नेपाललाई त यसले समाजवादी समाजमा रूपान्तरण गर्ने रहेछ। विश्वभरि विश्व कम्युनिस्ट आन्दोलनमा पनि 21औं शताब्दीको समाजवादको नयाँ मोडेल निर्माण गर्ने एउटा राजनीतिक वैचारिक उद्देश्यमा आधारित यो अहिलेको तालमेल र एकताको लक्ष्य छ।
हजुर भुसालजी, तपाईँहरू कम्युनिस्ट हो?
बिल्कुल हो।
तपाईँहरूका आर्थिक कार्यक्रम, तपाईँहरूका सांस्कृतिक आचरणका कुराहरू कतै कम्युनिजमसँग त कतै पनि मेल खाँदैनन्। अझै नेकपा एमालेलाई त कम्युनिजम छाडेको भनेर तपाईँहरूले धेरै वर्ष पहिले घोषणा गर्नुभयो होइन?
अहिले होइन, बिल्कुलै होइन। अहिले हामी भर्खरै एउटा सामन्तवादको मूल राजनीतिक नेतृत्व अन्त गर्न सफल भएका छौँ। अब नयाँ जनवादी क्रान्ति भनेर हामी अगाडि बढेको त्यसको दुईटा कार्यभार थिए। एउटा राष्ट्रलाई सामन्तवादबाट, जनतालाई सामन्तवादबाट मुक्त गराउन, अर्को राष्ट्रलाई स्वाधीन बनाउन। त्यसैले यो अहिलेको पार्टी एकताले एउटा बलियो राजनीतिक दल निर्माण हुँदाखेरि राष्ट्रिय स्वाधीनतालाई पनि यसले अझ सुदृढ गर्छ।
त्यो त तपाईँहरूले जित्न नसके पछाडि भनिएको कार्यभार थियो, तर तपाईँहरूको मुख्य उद्देश्य त यो मुलुकको सत्ता कब्जा गरेर सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नु थियो होइन?
त्यसैले
अब कम्तीमा तपाईँहरू अबको संसारमा सर्वहारा वर्गको अधिनायकत्व भन्ने जुन मार्क्सले देखेको अथवा लेखेको कुरा छ त्यो सम्भव छैन भन्ने निष्कर्षमा त पुग्नु भयो होइन?
बिल्कुल होइन, हामी समाजवाद सम्भव छ, साम्यवाद सम्भव छ। त्यही सम्भव समाजवादको स्थापनाका निम्ति हामी वामपन्थी कम्युनिस्टहरू एकताबद्ध बन्दैछौँ। तर अब त्यो अहिलेको 21औं शताब्दी जो एउटा सबै ढङ्गले एउटा परिवर्तित र विकसित छ, त्यस सन्दर्भमा हामी अहिलेसम्मका विकसित विचारहरूलाई संश्लेषण गर्दै समाजवादको एउटा नयाँ मोडेल निर्माण गर्ने उद्देश्य यसमा राखिएको छ।
यो लामो समयदेखिको तयारी हो कि स्थानीय तह निर्वाचन पछाडिको आकस्मिक परिघटना?
अनि मान्छेहरू जसले राजनीति बुझ्दैन उनीहरूले आकस्मिक बुझ्छन्। यो त मतलब अहिलेको वस्तुगत आवश्यकता पनि हो। हाम्रो पार्टी माओवादीले तात्कालीन कामी डाँडाको बैठक 2064 सालको बैठकमा कामी डाँडामा बसिएको थियो। भर्खर हामी शान्ति प्रक्रियामा आउँदै विस्तृत शान्ति सम्झौतामा अझ हस्ताक्षर भइसकेको थिएन। त्यो बेलाको बैठकमा हामीले नेपालमा सबै कम्युनिस्टहरूको एउटै कम्युनिस्ट केन्द्र बन्नुपर्छ, एउटै पार्टी बन्नुपर्छ, माओवादीले यसको पहल लिनुपर्छ, यसले नेतृत्व गर्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ। त्यस अन्तर्गत कतिपय कम्युनिस्ट पार्टीसित एकता भयो। नारायण काजी कमरेडले नेतृत्व गरेको पार्टीसित त्यही निर्णयका आधारमा एकता भएको हो।
10 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ है तपाईँ?
हजुर, 10 वर्ष अगाडिकै कुरा गर्दैछु म।
त्यसपछि त बिचमा धेरै पानी बग्यो नि बागमतीमा।
होइन, बग्छ, तर त्यहाँबाट आयो। अनि तत्कालीन एमाले र माओवादीका बिचमा छलफल, डकुमेन्टको अलिकति आदान प्रदान एउटा उच्च नेतृत्व तहमासम्म भएको थियो। अब त्यो पछि हुन सकेन। त्यसैले मलाई लाग्छ एउटा वस्तुगत आवश्यकता त जहिले पनि नेपालमा एउटै कम्युनिस्ट पार्टी बनोस् भन्ने हो, तर फेरि सचेत प्रयत्न र आकस्मिकता चाहिँ मिलिरहेको थिएन। अहिले ठ्याक्क अब संविधानको कार्यान्वयन गरेर हामी जाँदैछौँ। अब घोषित यो सङ्घ र प्रदेशको निर्वाचन पछि त्यसपछि देशलाई आर्थिक समृद्धि र विकासतिर पनि लानु छ। राजनीतिक स्थिरता देश त्यसको निम्ति अनिवार्य शर्त हो। त्यसैले एउटा राजनीतिक तात्कालिक ढङ्गले राजनीतिक स्थिरता र आर्थिक सामाजिक विकास र समृद्धि यसमा अन्तर्निहित छ भने वैचारिक ढङ्गले चाहिँ हामी देशमा समाजवादका आधार तयार पार्ने र समाजवादको नयाँ मोडेल विकास गर्ने र देश क्रमशः संविधानले नै उल्लेख गरिदिइसकेको समाजवाद उन्मुख भनेर जुन ढङ्गले हाम्रो संविधानले स्वीकारेको छ समाजवाद, हामी समाजवादवादी बाटोतिर अगाडि बढ्नका निम्ति यसले वैचारिक ढङ्गले पनि भूमिका खेल्नुपर्छ यो एकताले भन्नेसित सम्बन्धित छ।
हजुर, म आज अलिकति सैद्धान्तिक कुरा गर्न चाहिरहेको छु। तपाईँहरूको मार्गनिर्देशक सिद्धान्त चाहिँ के हुन्छ त अब संयुक्त रूपमा?
अब अहिलेसम्म त हाम्रो त यहाँलाई स्पष्ट थाहा छ, मार्क्सवाद लेनिनवाद माओवाद छ। अनि यहाँलाई थाहा छ माओवाद अर्ध सामन्ती र अर्ध औपनिवेशिक देशहरूमा पुँजीवादी क्रान्ति सम्पन्न गर्ने सिद्धान्त हो। हामीले अहिले अब सामन्तवादको अन्त गरेका छौँ र राष्ट्रिय स्वाधीनताका निम्ति राष्ट्रलाई स्वतन्त्र बनाउने प्रक्रियामा हामीले आफूलाई अझ सुदृढ एउटा राष्ट्र निर्माण गर्न चाहन्छौँ।
हजुर,
अब हामी यो अहिले चुनावी तालमेल अनि पार्टी एकता संयोजन समिति बनेको छ। त्यसपछि हामी फेरि समग्र विश्वको स्थितिको समीक्षा गर्नेछौँ, विश्व कम्युनिस्ट आन्दोलनको समीक्षा गर्नेछौँ, नेपाली समाजको विषयको अध्ययन विश्लेषण र संश्लेषण गर्नेछौँ, नेपाली कम्युनिस्ट आन्दोलनको संश्लेषण र विश्लेषण गरेर हामी एउटा अब साझा एउटा दस्तावेजमा पुग्छौँ। र यो निर्वाचन पछि, खास गरेर अहिले निर्वाचन केन्द्रित हुन्छ, निर्वाचन पछि बनेको पार्टी संयोजन समिति छ। अब यसले बिस्तारै वैचारिक, राजनीतिक, तात्कालीन कार्यदिशा, नीति, तत्कालीन नीति कार्यक्रमहरू बारे मतलब डकुमेन्टेसन तयार पार्ने, छलफल गर्ने र वैचारिक विषय सहमतिबाट टुङ्ग्याउने र अब विकसित एउटा नयाँ कार्यदिशाको विकास गर्दै अनि समाजवादको एउटा नयाँ मोडेल खडा गर्ने गरेर हामीले हाम्रा बहस, छलफल र निष्कर्षमा पुग्ने गरेर अगाडि जानेछौँ।
त्यो बिचमा सहमति भएन भने फेरि
यस्तो हाइपोथेसिस कुरा नगरौँ। अहिले हामीलाई थाहा छ कैयौँ
तपाईँहरू त छुट्टै निर्वाचन चिन्हमा चुनावमा जाँदै हुनुहुन्छ।
त्यो त हुन्छ नि, अहिले कोही कसैको पार्टीमा प्रवेश गरेको होइन, हामी पार्टी एकता हो,
त्यही त, भनेपछि यो अहिलेको जुन एकता गर्ने जुन निर्णय भएको छ यो एकदमै 100% कार्यान्वयन हुन्छ भन्ने छ कि छैन होइन?
हामी कार्यान्वयन गर्नेमा प्रतिबद्ध छौँ, हुनुपर्छ सबैतिरबाट। निश्चय पनि यो एकता धेरैलाई मन नपरेको हुनसक्छ। यो
पार्टीभित्रै बढी आलोचना भइरहेको सुनिन्छ नि, सामाजिक सञ्जाल यताउता हेऱ्यो भने चाहिँ पार्टी कार्यकर्ता नै बढी असन्तुष्ट छन् माओवादी केन्द्रका।
होला पार्टीभित्र पार्टीमा स्पष्टताको जरुरी छ, किनकि यो एकता माथि केन्द्रीय स्तरबाट भएको छ। यसका सबै आयामहरू, यसको महत्त्व, यसको आवश्यकता, यो बारे चाहिँ तल के आधारहरू बारे तल सम्प्रेषण गर्न बाँकी छ। त्यसैले स्वाभाविक ढङ्गले त्यो प्रतिक्रिया व्यक्त भएका छन्।
हजुर
भोलि 21 गते हामीले पोलिट ब्युरोको बैठक बोलाएका छौँ। पोलिट ब्युरोको बैठक बसेपछि तल जिल्ला जिल्लाहरू, नगर, गाउँहरू, पार्टीका तल्ला तहसम्म ती कुराहरू सम्प्रेषण हुनेछन् र पार्टी एकताबद्ध हुन्छ एकताको लागि।
हजुर, तपाईँले अघि भन्नुभयो नि यो 10 वर्ष अगाडिदेखिको प्रयास हो भनेर, यो बिचमा ती सबै कुरालाई प्रश्न पार्न किन नसकिएको होला? अहिले 1-2 महिनाको समयलाई मात्रै पर्खनुपर्ने कारण थियो र?
होइन, यो आकस्मिकता पनि हुन्छ, आवश्यकताको कुराले पनि हुन्छ। वस्तुगत हिसाबले त जहिले पनि कम्युनिस्टहरू एउटै हुन पर्थ्यो, तर फेरि रियालिटीमा त्यस्तो भइरहेको थिएन।
हजुर, अहिलेसम्म के कारणले?
र कुनै पनि चिज, फेरि कुनै पनि चिज कस्तो हुन्छ मधुजी, तपाईँ पानी बसाल्नुहुन्छ एउटा भाँडोमा, अनि तपाईँले पानी 1 डिग्री, 2 डिग्री, 3 डिग्री गर्दै गर्दै गएर 99 डिग्रीमा पनि पानी उम्लिन्न, 100 डिग्री पुग्दाखेरि बल्ल पानी उम्लिन्छ। हो, यो त्यही प्रकारको 100 डिग्रीको परिणाम आउँदा सबैले देख्ने कुरा आउने भयो। 1 डिग्रीदेखि 99 डिग्री हुँदासम्म चाहिँ त्यो मान्छेले थाहा पाउन पनि सक्छन्, नपाउन पनि सक्छन्। ठिकै स्थिति हो।
हजुर, तर अर्को कोणबाट हेऱ्यो भने तपाईँहरूले जुन ढङ्गको लक्ष्य राखेर एउटा युद्ध, सशस्त्र युद्ध गर्नुभयो, त्यसका एकदमै नजिकका सहयात्रीहरूलाई चाहिँ पार्टीबाट बाहिर रहने, तर तपाईँहरूले जसलाई संशोधनवादी दक्षिणपन्थी के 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 भनेर आरोप लगाउनु भयो उनीहरूसँग चाहिँ नजिक नजिक हुने, यसले तपाईँहरूकै भाषामा तपाईँहरू आफै दक्षिणपन्थको यात्रामा त हुनुहुन्न, कतै वामपन्थका नाममा मोहन वैद्यजीले पनि यस्तै भनिरहनु भएको छ, विप्लवजीहरूले बाहिरबाट यस्तै भनिरहनु भएको छ।
यो बिल्कुलै अहिले पूर्वक गर्ने कुराहरू हुन्। हामी एउटा नयाँ वस्तुगत धरातलमा आइसकेका छौँ। राजनीतिक हिसाबले देश समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ। हामीले नयाँ जनवादी क्रान्ति हुँदै समाजवाद भनेर हामी महान जनयुद्धको शुभारम्भ गर्दै देशलाई अन्तत समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याउँदा नयाँ जनवादी क्रान्तिका धेरै कार्यभारहरू पुरा भएका छन्। अब बाँकी कार्यभार पुरा गर्दै समाजवादको आधार तयार पार्ने हामी चरणमा प्रवेश गरेका छौँ। त्यति बेला नेकपा एमाले पनि समाजवाद भनिराखेको, यता वस्तुत सामन्तवादको राजनीतिक हिसाबले चाहिँ अन्त भएको, त्यसका अवशेषहरू बाँकी छन्, राष्ट्रका स्वाधीनताका मुद्दाहरू छन्। अब सुदृढ पार्टी कम्युनिस्ट केन्द्र बन्दा यसले राष्ट्रियतालाई पनि सुदृढ गर्छ, देशमा राजनीतिक स्थिरता पनि कायम गर्छ र अब हामी नयाँ आधारबाट फेरि समाजवादका आधारहरू तयार पार्ने अनि समाजवादको मोडेल विकास गर्ने प्रक्रियामा छौँ। त्यसैले अहिलेको ठाउँबाट यो कुराको विश्लेषण, यो कुराको संश्लेषण, यो बारे प्रतिक्रिया अलिक गम्भीर अध्ययनबाट गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले अघि भने जस्तो पुँजीवादी जनवादी क्रान्ति चाहिँ सम्पन्न भयो अब नेपालमा?
आधारभूत हिसाबले राजनीतिक हिसाबले त पुरा भयो नि त, सामन्तवाद त सक्यो, राजतन्त्र गयो, अब गणतन्त्र आएको छ, त्यो पनि अझ सङ्घीय छ र अझ संसारमा भन्दा फरक ढङ्गको हामी त्यहाँ जुन ढङ्गको लोकतन्त्र छ त्यो समावेशी लोकतन्त्र छ। महिला, दलित, उत्पीडित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, पिछडिएका क्षेत्र समेत सबैको को सहभागिता हुने समावेशिताको जुन हामीले सिद्धान्तलाई अङ्गीकार गरेका छौँ र प्र्याक्टिसमा त्यसको पनि लैजाँदैछौँ।
हजुर, तर
यो नयाँ ठाउँमा आउँदा त सामन्तवाद त छैन नि त।
राजनीतिक रूपले तपाईँले जे भने पनि वर्गीय धरातल र आर्थिक रूपमा त हामी जहाँ थियौँ, जुन धरातलमा थियौँ त्यहाँबाट दायाँ बायाँ लागेका छैनौँ अझै।
दायाँ बायाँ त नभन्नुहोस्, फरक स्थिति छ। तपाईँ
आर्थिक धरातल परिवर्तन भएको छ र नेपाली जनताको
होइन, तपाईँले पुँजीवादी क्रान्ति के हो र? पुँजीवादी क्रान्ति के हो?
ठुलो अर्थमा यहाँ औद्योगिकरण हुनुपर्थ्यो, भयो हाम्रोमा।
समाजवाद अब जाँदैछ नि, त्यही चाहिँ हामीले खोज्दैछौँ, आर्थिक समृद्धि र मतलब विकासका निम्ति भनेछौँ नि। हो, त्यो त हामी अरूले 20 वर्ष 40 वर्ष लागेको कुरा 5-7 वर्षमा नेपालबाट मा हामीले त्यसलाई पुरा गर्नुपर्छ।
तपाईँहरू अब त्यता जाँदै हुनुहुन्छ।
हामी त्यसो गर्दाखेरि ठ्याक्क समाजवादको आधार तयार हुन्छ।
यसमा अलिकति एकदमै तत्कालीन रूपमा स्वार्थवश हेर्ने हो भने तपाईँहरूलाई यो एकता जति आवश्यकता थियो त्योभन्दा बढी नेकपा एमाले आवश्यकता थियो, किनभने तपाईँहरू र नेपाली कङ्ग्रेस बीचको गठबन्धन जुन थियो त्यसलाई नतोडेसम्म ऊ लामो समयसम्म सत्ता बाहिर बस्नुपर्ने एउटा सम्भावना देखिरहेको थियो। तपाईँहरू आगामी निर्वाचनपछि पनि एउटा निर्णायक शक्तिका रूपमा आउने लगभग स्पष्ट देखिन्थ्यो स्थानीय तह निर्वाचनको परिणामले।
नेकपा एमालेलाई चाहिँ यो एकता अलि बढी आवश्यकता थियो अथवा गठबन्धन टुटाउनु एकदमै जरुरी थियो। यही बिन्दुमा रहेर पार्टीभित्र किन अध्यक्षज्यूले यस्तो निर्णय लिनुभयो होला भनेर अलि बढी आलोचना भइरहेको छैन?
यो बडो मतलब क्षुद्र कोणबाट यसको यति ठुलो ऐतिहासिक परिघटनालाई यति क्षुद्र ढङ्गले विश्लेषण गर्ने कुरा चाहिँ अलिक बुझाइको गम्भीरता नपुगेको मलाई अनुभूति हुन्छ। अन्यथा अर्थमा नलिनु होला।
होइन, मैले भन्दा पनि तपाईँहरूकै कार्यकर्ताले भनिरहेका छन्, हामी त निर्णायक थियौँ, पछि गएर सरकारमा हाम्रै
होइन, त्यसो गर्दाखेरि यो होइन, अब कार्यकर्ताले त हाम्रै पार्टी, हाम्रा कार्यकर्ताले हाम्रै पार्टीका विरोध राख्लान् नि त, होइन।
होइन,
त्यसो गर्दाखेरि यो के कुरा थियो भने एउटा त एकताको आवश्यकता दुईटै पक्षले नगरिकन एकता सम्भव थिएन। त्यसैले यो वस्तुगत आवश्यकता थियो। त्यो वस्तुगत आवश्यकतालाई बुझ्ने दुईटै पार्टीको आत्मगत चेतनाले काम गर्यो र यो यति दीर्घकालीन रणनीतिक महत्त्वको एकतालाई तत्कालको सरकार गठन अथवा मतलब गठबन्धनसित तुलना गर्ने कुरा बिल्कुलै मिल्दैन। मैले तपाईँलाई यति धेरै कुरा भने कि हामी सरकार त जोसित पनि बन्न सक्थ्यो, बन्छ। केही हाम्रो सरकारको गठबन्धनसित कुनै गुनासो पनि होइन, तर राजनीतिक वैचारिक हिसाबले चाहिँ विचार मिल्नेहरूका बिचमा हुनुपर्छ, वामपन्थी कम्युनिस्टहरूको एउटै केन्द्र बन्नुपर्छ भन्नेसित छ एक। दोस्रो, समाजवाद साम्यवादको यसमा लक्ष्य छ। यति तल लगाएर मतलब तुलना गर्ने, कम्पेयर गर्ने कुरा चाहिँ त्यति राम्रो मतलब के वस्तुताको
त्यो त हो। तर तपाईँहरूले त्यत्रो ठुलो लक्ष्य राख्नुभएको छ, एउटा सामान्य सङ्घीयता कार्यान्वयन गर्ने कुरामा समावेशी सिद्धान्तका विषयमा त तपाईँहरूको बिचमा एकमत छैन, तपाईँहरू आफै यति सानो सानो कुरामा त मिल्नु भएको छैन। तराई मधेसको जनतालाई हेर्ने दृष्टिकोणमा समेत तपाईँहरूको बिचमा मैतक्यता छैन भने अब अरूलाई चाहिँ यति सानो विषय भनेर भन्न मिल्छ तपाईँहरूले?
होइन, बिल्कुलै। किनकि एउटा तात्कालीन विषय थिए। त्यसो गर्दाखेरि सत्ता गठबन्धन नेपाली काङ्ग्रेससित पनि बन्न पुग्यो। हामी शान्ति सम्झौताका पक्षधर थियौँ दुईटा शक्ति, अनि संविधान कार्यान्वयनका विषयहरू थिए, हामीले गऱ्यौँ। अब संविधान लेखिएको छ, सिङ्गो मधेस पहाड हिमाल एकताबद्ध बनिसकेको छ। अब ती सबै कुरालाई संस्थागत गर्दै, कार्यान्वयन गर्दै, रक्षा गर्दै, विकास गर्दै अनि देशमा राजनीतिक स्थिरता कायम गर्दै आर्थिक सामाजिक विकासलाई अब तीव्रताबाट अगाडि बढाउने र देशलाई एउटा समुन्नत राष्ट्र बनाउने र त्यही आधार नै समाजवादको एउटा भरपर्दो आधार बन्छ भन्नेबाट यो बनिराखेको छ।
हजुर, कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसाल। हामीले पछिल्लो पटक मुलुकमा बनिरहेको वाम गठबन्धनको जुन तयारी भएको छ अथवा बनेको छ र पार्टी एकीकरणको तयारी भएको छ त्यसका बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी ब्रेक पछाडि श्रोताको जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसालसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रमलाई फेरि जोडौँ। फेरि स्वागत छ यहाँलाई कार्यक्रममा। भुसालजी, सुन्दै हुनुहुन्छ होइन?
हजुर,
अब यो तपाईँहरूको वाम गठबन्धनको जुन निर्णय भयो यसबाट हाम्रा छिमेकी राष्ट्रहरू कतिको खुसी भएका छन्, के प्रतिक्रिया पाउनु भएको छ?
त्यस्तो प्रत्यक्ष केही पनि थाहा छैन। के छ, यो हाम्रो मामला हो, हाम्रो जनता, हाम्रो राष्ट्रको हितमा, हाम्रो जनताको हितमा हामीले गर्ने कुरा हो यो।
यसमा कतै केही सद्भाव शुभेच्छा कतैबाट?
खै त्यस्तो पनि मेरो जानकारीमा छैन,
कतिपयले के भन्छन् भने यसमा अलिकति हाम्रो उत्तरी छिमेकीको पनि प्रभाव थियो भनेर।
बिल्कुल होइन। हाम्रो आवश्यकतामा हामीले गरेको हो, होइन। अब त्यसबाट हाम्रा कोही छिमेकी खुसी हुन पनि सक्छन्, कोही छिमेकी दुखी हुन पनि सक्छन्। त्यो चाहिँ प्रत्यक्ष जानकारीमा चाहिँ मेरो आएन।
नारायण खरेलले पुरानो बानेश्वरबाट सोध्नु भएको छ, तपाईँहरूले अब यो ध्रुवीकरण पछाडि तपाईँहरूको परराष्ट्र सम्बन्ध कस्तो हुन्छ?
हाम्रो त्यही नै हुन्छ, दुई छिमेकी देशसित हाम्रो सन्तुलित सम्बन्ध हुन्छ। अब पञ्चशीलको सिद्धान्त छ हाम्रो परराष्ट्र नीतिको आधार, असंलग्न परराष्ट्र नीतिमा आधारित छ, केही पनि फरक आउन्न यसले।
जगन्नाथ खनाल नवलपरासीबाट सोध्नु भएको छ, तपाईँहरूले गठबन्धन गरिसके पछाडि सरकारमा पनि रहने, प्रतिपक्षी दलसँग फेरि एकताको प्रयास पनि गर्ने अलिकति अनैतिक जस्तो भएन र भन्नुभएको छ उहाँहरूले।
बिल्कुल छैन। हामीले यो गठबन्धनको घोषणा हुँदाका दिन हाम्रो पार्टीका अध्यक्षले नेपाली काङ्ग्रेसका सभापतिसित भेटेर भन्नुभएको कि यो सरकारको कुरा हामीले जे दिएको समर्थन अथवा हामी गठबन्धनमा छौँ, हामीले त्यसलाई यथावत कायम राख्छौँ। हाम्रो यो पार्टी एकता कम्युनिस्टहरूको बिचको आधारमा भएको हो। त्यसो गर्दाखेरि हामी कम्युनिस्टहरूले र वामपन्थीहरूको एकता हामीले गर्छौँ। तपाईँहरू राइटिस्टहरूको पनि एउटा गरेर एउटै केन्द्र बनाउँदा राम्रो, त्यसले देशमा राजनीतिक स्थिरताका निम्ति पनि फाइदा गर्छ भनेर भनेको थियो। र हामीले अहिले सरकारका कामप्रति असन्तुष्ट भएर, प्रधानमन्त्रीप्रति कुनै असन्तुष्टि भएर पनि हामीले यो गरेको होइन। यो सरकार अब चुनावी सरकार हो, त्यसैले हामीले सरकार बारे न त अविश्वासको प्रस्तावतिर जाने हाम्रो सोच छ, न समर्थन फिर्ता लिने सोच छ, न सरकारबाट अलग हुने हाम्रो सोच छ। यो विशुद्ध राजनीतिक विषय हो। यो हामीले राजनीतिकै ढङ्गले यसलाई डिल गर्छौँ।
तर तपाईँहरू प्रतिपक्षी दलसँगै एकता गर्ने भइसकेपछि त कि त आफ्नो हिसाबले सरकार गठन गर्नुपर्ने बहुमत पुर्याएर, नत्र सरकारबाट त बाहिरिनु पर्ने होइन र?
होइन, यो हामीले भन्यौँ यो सरकारसितको समय विषय थिएन। आउने चुनाव र राजनीति मिल्नेहरूको बिचको एउटा वृहत पार्टी एकताको हो यो। त्यसैले यो सरकार गठन, पुनर्गठन या समर्थन फिर्ता या अविश्वाससित यसको कुनै सम्बन्ध छैन।
तपाईँले यति भनिसकेपछि हिजो यहाँ नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेताले माओवादीले हामीलाई नराम्ररी धोका दियो भनिरहनु भएको थियो। अब त्यतातिर जान पनि मैले जरुरी ठानिनँ, तपाईँहरूले हामी अलि माथि उठेर गरिरहेका छौँ भनिसके पछाडि अब म अन्त्यतिर आइसकेको छु कार्यक्रमको।
हजुर,
तपाईँहरू 21औँ शताब्दीको जनवाद भन्नुहुन्छ, नेकपा एमाले बहुदलीय जनवाद भन्छ। मदन भण्डारीलाई हेर्ने दृष्टिकोण, सशस्त्र युद्धलाई एमाले हेर्ने दृष्टिकोण, ठुला भिन्नताहरू छन् यहाँनिर। कसरी यसको संयोजन गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ?
हामी छलफल, अध्ययन र सहमतिबाट वैचारिक कुरा भने यी सैद्धान्तिक वैचारिक कुराहरू हुन्। हामी यसलाई चाहिँ पार्टी एकताको प्रक्रियामा पार्टीभित्रको बहस, छलफल अनि महाधिवेशनको प्रक्रियामा गएर टुक्छ।
अब कतिपय कुरा छलफलमा मिलेनन् भने तपाईँहरूको बिचमा एकता चाहिँ हुन्छ, तर छलफल बहस अगाडि पार्टीभित्रै बढ्दै जान्छ, त्यस्तो सहमति हो?
त्यसो यो कस्तो कुरा हो भने तपाईँहरूले होइन, यो अहिले निर्वाचनसम्म हामी अब निर्वाचन केन्द्रितै भएर जाने कुरो दुईटै पार्टी, त्यसपछि हामी फेरि अब सैद्धान्तिक, राजनीतिक, वैचारिक, त्यसपछि तत्कालीन कार्यक्रमिक हिसाबले मतलब छलफललाई अगाडि बढाउँछौँ।
हजुर, तर अब यो नेतृत्वको विषयमा चाहिँ के हुन्छ होला?
अब यो बडो अथवा मतलब प्राविधिक ढङ्गले मात्रै यो विषयलाई बुझ्ने गरिएको छ। त्यो अब अहिले
तर नेपालको राजनीतिमा त्यसले ठुलो महत्त्व राख्छ नि फेरि, होइन?
होइन महत्त्व राख्छ, त्यो महत्त्वलाई नजरअन्दाज गरेर पनि गरिरहेन। अब अहिले
कतिपय बाहिर आएका खबरहरू हेऱ्यो भने चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो भने पार्टीको अध्यक्ष केपी शर्मा ओली हुने र केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो भने पुष्पकमल दाहाल पार्टीको अध्यक्ष हुने भनेर आन्तरिक रूपमा सहमति भएको छ भनेर आएका छन्। यो साँच्चै खबर होला नि, होइन?
यो तपाईँहरूले अहिले पनि दुईटा पार्टी बुझ्दाखेरि तपाईँहरूका तर्क हुन्छन् यो होइन। हामी एउटा पार्टी भन्दैछौँ, बुझ्नुभयो। त्यति बेला पार्टीले अब पार्टीभित्र छलफल गरेर सबैको कार्य विभाजन तत्कालीन समयमा गर्छ। यो अहिले दुईटा पार्टीका रूपमा बुझ्दाखेरि के भन्दा हामी त नितान्त नयाँ पार्टी बनाउने उसमा गइरहेछौँ हामी। त्यसो गर्दा यो कुनै ठुलो विषय हुन्न हामीलाई।
यो मिल्छ, सहजै ढङ्गले मिल्छ, होइन?
विचार राजनीति र मिलेपछि कुनै पनि कुरो मतलब त्यस्तो अप्ठ्यारो विषय बन्दैन। अहिले दुईटै पार्टीका अध्यक्ष भएका नाताले दुईटै नेता छ।
बराबरकै हैसियतमा।
अहिले तत्काल चाहिँ बराबरकै हैसियतमा नेतृत्व गर्ने।
हजुर।
कार्यक्रमको निर्धारित समय सक्यो, यहाँले समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसाल।
धन्यवाद।
आज हामीले वाम गठबन्धन किन, कसरी र के का लागि यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विभिन्न स्थानबाट जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तुता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।